प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले 2046 सालपछिका उच्च पदस्थ नेताहरुको सम्पत्ति छानबिन गर्नुपर्नेमा जोड दिएका छन्। मुलुकमा भ्रष्टाचार बेथिति बढेको भन्दै कोशी प्रदेशको इटहरीमा राप्रपाले आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले रवि लामिछानेको मात्र होइन, आफूहरुले देखि लिएर सत्ता गठबन्धनमा रहेका दलका नेताहरू समेतको सम्पत्ति छानबिन गरिनुपर्ने माग गरेका हुन्। इटहरीमा आयोजित विरोध सभालाई सम्बोधन गर्ने क्रममा लिङदेनले कंग्रेस एमाले र सरकार चलाउनु भनेको भ्रष्टाचारलाई संस्थागत रूप दिनु जस्तै भएको र देश बर्बादीमा जानु रहेको पनि दावी गरेका छन्।
उसले जिम्मेवारी निर्वाह गर्दा भ्रष्टाचार भएको रहेछ भने त्यो 5 वर्षभित्र उजुरी गरिसक्नु पर्नेछ भनेर लेखे। त्यसको अर्थ के हो? हैन? त्यसको अर्थ के हो भने कसैले भ्रष्टाचार गरेको रहेछ भने 5 वर्षभित्र उजुरी दियो भने दियो, त्योभन्दा उता दिन नपाइने भन्ने कुरा घुसाए। अस्ति हामीले विरोध गर्यौं, त्यो कुरा खारेज भयो। तर अहिले देशको प्रधानमन्त्री के भन्दै हुनुहुन्छ, त्यस्तो कुरा कहाँ लेखेको थियो? त्यस्तो कुरा लेखेकै थिएन। हामीले त कुनै पनि भ्रष्टाचारीमाथि उजुरी आयो भने त्यो मुद्दा 5 वर्षभित्र छिन्नुपर्छ भनेको जनताले, सांसदहरूले कुरै बुझ्दैन भनेर भन्नुभयो। भनेपछि आज काङ्ग्रेस र एमाले मिलेर सरकार किन बनाएको रहेछ भने हिजो गरेका एनसेल काण्ड होस्, हिजो व्हाइट बडी काण्ड होस्, ललिता निवास काण्ड होस्, हिजोका अनेक भ्रष्टाचारको काण्डहरू जो आज उनीहरू सत्तामा छन्, न्यायाधीश उनीहरूले नियुक्त गरेका छन्, अख्तियारमा उनीहरूले नियुक्त गरेका छन्, न्यायालय र अख्तियारमा कारिन्दाहरू राखेर बसेर उनीहरूले भ्रष्टाचारलाई जुन ढङ्गले ढाकछोप गरेर बसेका छन्, त्यो भ्रष्टाचार एक दिन न एक दिन हामी जस्तो मान्छेहरू गएर खोतल्छौँ र जीवित भेटिएन भने च्यानबाट खोतलेर ल्याएर भए पनि सजाय गर्छौँ भनेर बसेका मानिसहरू छौँ। र त्यो कानुनी रूपमै त्यो रोकियोस्, कानुनी रूपमै त्यो खोतल्ने ठाउँ बन्द होस् भनेर उनीहरू त्यो ऐन बनाउन पो अहिले यो काङ्ग्रेस एमाले मिलेर सरकार बनाएको रहेछ।
विरोध सभामा बोल्दै राप्रपा अध्यक्ष लिङदेनले देशको व्यवस्था नवदलीय अवस्था नबदलिने भएकाले व्यवस्था बदल्न राप्रपाले विभिन्न खाले कार्यक्रम समेत गर्दै आएको समेत जानकारी गराएका छन्। राप्रपा कोशी प्रदेश समितिले आयोजना गरेको कार्यक्रममा डाक्टर प्रकाश चन्द्र लोहनी, प्रवक्ता ज्ञानेन्द्र शाही, रामकुमार सुब्बा लगायतले सरकारको कार्यशैलीको विरोध गरेका छन्।